होइन, गाडी नआइरहेको अवस्था।
सुन्तुको ताक्लो हान्ने होइन अब हामी। ल हेर्नु न गाइजले के गर्छ यार मान्छेहरूले। लो गाइज, welcome to new vlog. तपाईँलाई चाहिँ आज हाम्रो ब्लगमा स्वागत छ। आज चाहिँ हामी यहाँनिर बिहान बिहान उठिसकेको छौँ। अलिकति ढिला भयो के भयो है, टाउको पनि अलिकति दुखिरहेको छ। फेरि हिजो मोबाइल पनि मैले हेर्न आएँ, हिजो 10 बजी नै सुतेको क्या हिजो। जे होस्, अब हामी चाहिँ यहाँनिर भात तरकारी पकाउनु लागेको भित्रपट्टि होइन। अनि अब हाम्रो पानी पनि आइरहेको छ, हाम्रो यो मिटरको पानी हो क्या, यो आइरहेको छ। यतापट्टि जोडेर राखेको क्या, सहिलो हुन्छ नि त नि होइन। अनि अब हाम्रो हेर्नु न, यसो बिदामा कतै जाउँ भनेको है, घरतिर यस्तै चलिरहेको, के जानु अब बिहा दिउँसो फेरि त काममा जानु छ अरे है, तनाव छ नि यार। हाम्रो अङ्कल झराउनु भएको छ त्यहाँबाट। गाइस, हामी चाहिँ धार्के जानु लागेको होइन, उयो तिनीहरूलाई हामी चाहिँ धार्के जानु लागेको आज साथीहरू यसो घुम्नको लागि विदेशी रहेछ, त्यही भएर जानु पर्यो नि। अब त्यहाँ एक दुईजना आउँदैछन् होइन, अनि तिनीहरूसँग जाने। हामी चाहिँ पहिला ढोका सोका लगाउँ, उतापट्टि ढोका लगाइकै लागेन, फेरि मैले ढोका लगाउँ भने जाउँ नि त नि। यतापट्टि पनि ढोका लगाउँ, उतापट्टि पनि ढोका लगाउँ। अनि त्यहाँ एक दुईजना आउँछन् हाम्रो त्यहाँ भाइहरू आउँदैछन्, अनि जाउँला सँगै। हाम्रो चाहिँ यहाँनिर सुन्तु र अनि यहाँ हाम्रो सुहान भाइ आइसकेको छ। सबैलाई हेलो भन्दै आउन यसरी, सुन्तु हेलो भन्दै आउन यसरी सबैजनालाई। हामी चाहिँ अब कता जानु लागेको त नि? धार्के जानु लाग्यो अब यसो घुमघामको लागि। हामी चाहिँ यहाँनिर साथीहरू, हामी चाहिँ यहाँनिर तल्लो बाटो यहाँनिर आइसकेको छौँ। अब चाहिँ हामी यहाँनिर गाडी कुर्छौँ एकछिन, कति टाइम लाग्छ।
गाइजहरू होइन,
अहिले भर्खर एउटा गाडी गएको जस्तो लागेको थियो यार होइन मलाई।
र मेरो च्यानलमा नि सब्सक्राइब हानिदिनु होला।
नेम के छ भन्नु न, नेम के छ?
दिपिन सुवेदी छ होइन गाइजहरू, सब्सक्राइब बढाइदिनु, लाइक सेयर सब गरिदिनु होला होइन गाइज।
अनि तिम्रो च्यानल छ कि?
छैन मेरो।
च्यानल खोल न तिम्रो झन् यस्तो मान्छे।
आइहाल्छ नि होइन।
अब हामी गाडी कुरौँ, आधा एक घन्टा जति लागिहाल्ला गाडी कुर्नलाई। गाडी कुर्छौँ अनि त्यहाँबाट गाडी आएपछि हामी जान्छौँ। अब हेर्नु न, अहिले बाटो अलिकति ठुलो भएको छ है, अलिकति बाटो काट्न क्रस टाइम लाग्छ क्या।
छैन, गाडी नआइरहेको अवस्था।
गाडीमा केही देख्यो भिडियो बनाउनु थाल्यो।
ए एउटा गाडी भर्खर जाएर तलतिर, माथितिर कहिले आउने हो?
माथि बस नजाने भयो।
के हो यार मान्छेको पारा त। ल ल हेर्नु न गाइजले के गर्छ यार मान्छेहरूले।
पहाडी खाला होला।
अलिकति घाम भयो कि हामी चाहिँ यहाँनिर शीतलमा गएर बस्नु लागेको। अब बस चाहिँ फाइनली आइसकेको छ साथीहरू।
बाट जाने कि
आइज है छिटो।
ओए ओए,
भाँडा के मैले तैँले मलाई भाँडा बेच्ने भन्छ।
अलवेज ब्याक बेन्चर यिनीहरू है, म त अगाडि बसिरहेको। के हो यार बस्दा लिचिक लिचिक। लगायत हामी चाहिँ यहाँनिर फाइनली धार्के चाहिँ आइसकेको छौँ। अब चाहिँ हामी यहाँनिर कपाल काट्न जानु लागेको, सुन्तुको ताक्लो हान्ने होइन। अब हामी सबै काट्दैन क्या, पहिला पछाडिपट्टि काट्ने अनि चाहिँ अगाडिपट्टिबाट काट्ने होइन। हामी चाहिँ अब धेरै पछि आएको क्या, यहाँनिर बाटो पनि हेर्नु न पुरै यहाँनिर ऊ भइसकेको छ कि, अलिअलि फरक फरक भइसकेको छ है।
भने साथी बेसी
टेपर कट, टेपर कट, ए टेपर फेड, टेपर फेड, ल टेपर फेड। साथीहरूले मलाई हान्नु भनिरहेको थियो है, म चाहिँ अब उतापट्टि सारिदिन्छु, त्यही भएर म चाहिँ मुला ढाल्न लागेको होइन। पछि अनि स्याहा अलिक पछि तिमी पनि कपाल काट्ने हो सुहान? काट्ने भने काट काट। कतापट्टि हो कपाल काट्ने खै? माथिपट्टि रहेछ साथीहरू। हामी चाहिँ अब यहाँनिर उसको पसलमा पानी खान जानु लागेको साथीहरू, अलिकति तिर्खा लाग्यो क्या, त्यही भएर होइन।
खाना चाहिँ मान्छे आयो कि मान्छेले खाना आयो खाने हेर्नु है। म भरे अब बनाए काटेपछि सर घुमाइदिनु नि।
तिमी नि पिरिँदैछौ।
मलाई पहिला लो जिस्काउँदै।
मलाई पहिला अहिले नि जिस्काइदियो।
रिङ्गटा लाएर फाङ्ने।
ए सुन्दु, सुन्दु, कपाल काट्दा तिमीलाई कस्तो लागिरहेको त? ओ सुन्दु, कपाल काट्दा कस्तो लागिरहेको त?
रमाइलो लागिरहेको छ, घुम्न मजा आइरहेको थियो।
पहिला बाटो काटौँ अनि रमाइलो लाग्छ। अब कतापट्टि? उता माथितिर गोरखनाथ मन्दिर चल्ने हो त, मन्दिरपट्टि त्यो लुवा सुवा लिँदैन नि।
खै अब मेरो लुगा एकचोटि मोबाइल।
गाइज हेर्नु न, यहाँनिर अलिकति बाटो बढेपछि यस्तो भइरहेछ। लोकल बस गयो यार। ओइ लोकल बस गयो त, लोकल बस गयो। अब कति एक घन्टामा हामी फेरि जाउँला नि। हेर्नु न बाटो अलिकति ठुलो भइरहेछ क्या, हाम्रो गिटी सिटी हालेर अलिकति गिटी गर्नु छ क्या यहाँनिर यार है। अब म चाहिँ यहाँ सुन्दरलाई बरफ खुवाउन जाँदैछु साथीहरू, हिँड्नु उता उता उता।
यता यता।
अब पसल चाहिँ कतापट्टि थियो भन्ने हो क्या, अन्त परबाट।
यही हो।
यो हाम्रो बाइक चाहिँ होइन, अर्कैको हो, सुन्दरको बाइक त होइन नि।
मेरै हो।
हेर न तिमीलाई कपाल काट्दा कस्तो लागिरहेको यसो थोरै राय।
हिरो। यही धर्नु।
यो गाइस यो हेर न धुलै धुलो उठेको छ क्या,
ल।
कस्तो खुसी लागिरह जस्ट भने मात्र। ओहो कता टाढै। ल ल गाइस हामी चाहिँ अब फेरि परपट्टि जानु लाग्यो। अघि भरे यतापट्टि आएको सुन्दर कपाल काट्दा फेरि उतापट्टि जस्ट किनमेल होइन। हेर्नु न धुलै धुलो उठिरहेको छ क्या। ए हिरो भनेर सुन्नु त
अगाडि हातमा
अलिकति धुलो उठिरहेको हेर्नु न, अलिकति होइन धेरै धुलो उठिरहेको हेर्नु, पुरै काटिहालौँ न बाटो, काटिहालौँ।
कुद केटा कुद।
अब कतापट्टि जाने हो,
कुद्न।
कति टाढा जानुपर्छ यताबाट?
गोलभेडा पहिले कति रहेछ पेलेस जाउँ।
हेर्नु न मान्छेहरू सबजना आफ्नो आफ्नो सुरमा हिँडिरहेको छ भनेर नि। कतापट्टि हो?
ऊ माथि बजार।
उता जाऊँ न त। ओइ उहाँ जानुपर्छ,
त्यहीँ त्यो अघि नै कपाल काटेको ठाउँ छैन मैले दिलीप दाइको त्यही त हो।
त्यो त त्यही त हो नि।
तरकारी बजार जाने कि?
जाउँ न, भित्रै जानुपर्छ है, यतापट्टि कतै नै भइँदैन। हेर्नु न
यताबाट घुमेर जान पनि मिलिहाल्छ नि यार।
अब त्यतिर कहाँ घुमिरहन्छ।
अस्ति नै हामी घुमे घुमे थियौँ त, के त।
अस्ति नै त त्यो भइहाल्यो नि, त्यो बेला यार भ्लग बनाएन नि है, त्यो बेला बनाउनु पर्ने झन्। उयो चाहिँ हामीलाई खाने भयो आमा। ल ल हामी चाहिँ र धार्के बजारबाट आइसकेको छौँ।
हामीले
अब हाम्रो यहाँ गाइड छ क्या अगाडिपट्टि, गाइडकै हिसाबमा हामी जाने हो। हेर्नु न बजारमा सबैजना मस्त चिलमा आफ्नो काम गरिरहनु भएको छ। न यतापट्टि यतापट्टि कतापट्टि हो?
कताबाट?
ओ यतापट्टि साना साना गोलमेडाई। ल कस्तो कस्तो गोलभेडा छ यार। अस्ति नै मैले आलु पनि एउटा त्यस्तै भेटेको थिएँ नि, डबल
त्यो पराएको
आलु पनि अस्ति मैले त्यस्तै भेटेको थिएँ यार।
अलि राम्रो भएर है, अनि फेरि फोन पनि होला नि फेरि त्यहाँको मान्छे।
यस्तो थाप त राम्रो थाप्न।
ल यहाँ हामीलाई नि के थाप्ने हो र, मैले अहिले बेचेर हान्नु राखेँ क्या यार। मन सुन्दैलाई
सुन त्यसलाई थाहा पाएँ
के को बेच भन्नु होइन विशाल,
के भन्ने तिमीले?
के को
हाम्रो दुईजनाले धेरै काम गर्छन् कि, एउटाले गोलमेडा बोक्ने अर्कोले चाउचाउ बोक्ने।
तैँले बोकेको छ भने तेरो सब्सक्राइबै हुँदैन।
10 किलो बोक्ला, 10 किलो बोक।
ल ल अब
ए ल ल 10 रुपियाँ देऊ। अँ त्यसले दिन्छु भने हेर है, दिन्छु भने।
सबले सब्सक्राइब गर्नुपर्छ होइन गाइज।
यो भाडामा काम ठिक गर्नुहुन्छ परपट्टि गएर।
जाँदाखेरि
जाँदा चिकाउनुहुन्छ गाइज। अब सब
ए जाऊ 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 जाऊ, होइन होइन गाडी रहेछ, गाडी रहेछ, फोटोसुट चलिरहेछ यार उतापट्टि त। ओहो हाम्रो यो चाहिँ न्युजर हो क्या, न्युज भनेर नि मान्छे।
एउटा माइक छैन, एउटा माइक समाइदिन्छु अब यसलाई मैले।
ओए हावा आइरहेर अझै क्यार आइरह होला। अब आधा एक घन्टा जति यहाँनिर बस्ने अनि टाढा घर जाने हो अब।
ब्ल्याक गाडी ब्ल्याक।
खाली आमुला।
बस खाली छ त मलाई मनाउ जाने हो कि यसमा त बस मलाई त्यो अलि पर पर।
यहाँ गोलमेटा राख पर
गोलबेडा फेरि किच्यो भने अहिले त धुलै धुलो उठ्छ फेरि यार।
हुन पर।
ए पर गाइस हामी चाहिँ धार्केबाट आइसकेको छौँ किनमेल सिनमेल गरेर सुन्तुको कपाल काटेर होइन।
यही हो सर
कस्तो कुवा जस्तो देख्छ है यो।
सेम ल
होइन रातमा
देखिन्छ सेम त्यस्तो देखिरहेको क्या। ल अब चाहिँ हामी सिधै घरतर्फ लागेको।
हामी आइयो होइन गाइज। अब कपाल हेर्नु न,
काटे चाहिँ के थियो क्या?
काटे नकाटे देखिरहेको छ देखिन्छ है टाढाबाट।
मम्मीले कपाल किन नकाटे भनेर सोध्ला नि फेरि।
150 रुपियाँ दिइसकेको छ कपाल नकाटे भन्दाखेरि त।
सय सयको साट्छ भने।
ल गाइज हेर्नु, तपाईँलाई चाहिँ अब धारिकेको भ्लग कस्तो लागेको यसो कमेन्ट हानिदिनु होइन। अब तपाईँलाई यो पार्टमा अलिकति राम्रो कुरा के लाग्यो त्यो यसो भनिदिनु कमेन्टमा कस्तो लाग्यो होइन। अनि अब आजलाई चाहिँ यति नै गर्छौँ। अब बाँकी अर्को भ्लगमा चाहिँ अलिकति रमाइलो गर्ने भनेर सोचिरहेको क्या, त्यो चाहिँ हेर्न नछुटाउनु होला है। ल thank you for watching, bye bye guys.